24 घण्टा जाग्राम छ, न दिन न रात। ऊप्रति सबैको आशा, भरोसा र विश्वास मिसिएको छ। ऊ शाश्वत ईश्वर हो जसले जीवनको झिनो आशाको त्यान्द्रोलाई पुनः अङ्कुरित गराएको छ। ऊ अर्थात् भरतपुर अस्पताल यो पुण्य भूमि हो जहाँ लाखौं बिरामीले नयाँ जीवन पाएका छन्। कर्म या धर्म जे भने पनि देशभरबाट आएका बिरामीलाई सहज, सुलभ र भरपर्दो रूपमा उपचार सेवा उपलब्ध गराउनु अस्पतालको मूल दायित्व हो। यही कर्ममा भरतपुर अस्पतालले लामो कालखण्ड पार गरिसकेको छ। यो अनवरत यात्राको 68औं वार्षिक उत्सव मनाउँदै गर्दा भरतपुर अस्पतालको निकै लामो र गर्विलो इतिहास बनिसकेको छ। 2013 सालमा 15 शैय्याको हेल्थ पोस्टको रूपमा यस अस्पतालको स्थापना भएको थियो। त्यो बेला भरतपुरमा हेल्थ पोस्टको स्थापना गरिनुको एउटै उद्देश्य थियो, औलो उन्मूलन गरी बस्ती बसाल्नु। सोही अनुरूप तत्कालीन श्री 5को सरकारको राप्तीदुन उपत्यका विकास समिति र अमेरिकी सरकारको सहयोगमा उक्त सेन्टरको स्थापना गरिएको थियो। पछि 2020 साल पुस 14 गते राजा महेन्द्रले 25 शैय्याको रूपमा यस अस्पतालको उद्घाटन गरेपछि अमेरिकी सरकारले तत्कालीन श्री 5को सरकारलाई सम्पूर्ण स्वामित्व हस्तान्तरण गरेको थियो। तत्कालीन समयमा महेन्द्र आदर्श चिकित्सालयका रूपमा रहेको यस अस्पताललाई 2063 पछि भरतपुर अस्पताल नामाकरण गरियो।
68 वर्षको लामो इतिहास बोकेको भरतपुर अस्पताल करिब 22वटा जिल्लाको बिरामीहरूलाई यसले कभरेज गर्छ र विगतका हाम्रा सम्पूर्ण प्रयासहरूले आफ्नो हिसाब किताबले सक्रियता साथ अगाडि बढाउँदै गर्दा गत वर्षदेखि अलिकति हामीले चाहिँ फरक ढङ्गले विभिन्न कार्यक्रमहरूलाई अघि बढाइरहेका छौँ र अहिले हामीले भरतपुर अस्पताल घुम्ने हो भने नै केही परिवर्तनहरू महसुस गर्न सक्छौँ।
2067 सालमा सरकारले 300 शैय्यामा सञ्चालन गरेको यस अस्पताललाई 2075 सालमा विशिष्ट विशेषज्ञ अस्पतालको रूपमा स्तरोन्नति गरी सङ्घीय सरकार अन्तर्गत राखिएको हो। 15 शैय्याबाट सेवा सुरु भएको अस्पतालको सेवा हाल 550 शैय्यामा विस्तार भएको छ। दक्ष चिकित्सक, उच्च गुणस्तरीय उपकरण तथा प्रविधिको प्रयोग, सहज पहुँच, नतिजामुखी उपचार सेवाका कारण सबैको रोजाइमा पर्न सफल यस अस्पतालमा औसतमा दैनिक 2000 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्।
2013 सालमा स्थापित यस भरतपुर अस्पतालले वार्षिक रूपमा 4 लाखभन्दा बढी बिरामीहरूको उपचार गरिरहेको छ। हाल भरतपुर अस्पतालमा 120 भन्दा बढी विशेषज्ञ चिकित्सकहरू काम गरिरहनु भएको छ।
विशेष गरी चितवन र आसपासका जिल्लाहरूका नागरिकहरूलाई अस्पतालले विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। अस्पतालमा ओपिडी अन्तर्गत medicine, surgery, gyno, geriatric, paediatric, orthopaedics, ENT, skin, psychiatry, ophthalmology र डेन्टल विभाग रहेका छन्। त्यसैगरी विशिष्ट सेवा अन्तर्गत cardiology, nephrology, neurosurgery, neurology, gastroenterology, endocrinology, plastic surgery, spine surgery, CTVS, urology र इमर्जेन्सी मेडिसिन सेवाहरू प्रदान गर्दै आइरहेको छ। अत्याधुनिक प्रविधिको प्रयोग गरी अस्पतालले रेडियोलोजी, प्याथोलोजी, क्लोनोस्कोपी, इकोकार्डियोग्राफी लगायतका सेवाहरू प्रदान गरेको छ। यस्तै आकस्मिक सेवाका लागि छुट्टै बिलिङ काउन्टर, उच्च प्रविधि सहितको ल्याब, एक्सरे, फार्मेसी सहितको 50 शैय्याको इमर्जेन्सी भवन समेत रहेको छ।
उच्च प्रविधियुक्त अपरेसन कक्षहरू, मुटु, मृगौला रोग, ग्यास्ट्रोइन्टेरोलोजी, न्युरो, सिटिभिएस लगायत अति विशिष्टकृत सेवाहरू भरतपुर अस्पतालले प्रदान गरिरहेको छ।
बिरामीको चाप बढेसँगै अस्पतालले सेवा सुविधा थप गर्दै आवश्यकता अनुरूप हाल 3वटा भवन निर्माण सम्पन्न गरी सेवा दिइरहेको छ।
जसमध्ये एउटा भवनमा 7वटा अपरेसन कक्षसहित आइसियु, पोस्ट अप र विभिन्न वार्डहरू रहेका छन् भने सँगैको अर्को भवनमा स्त्री, प्रसुति र बालरोग विभाग रहेको छ, जहाँ पोषण कार्यक्रम अन्तर्गत कुपोषण भएका बालबालिकाको लागि पोषण गृह र नर्सिङ कलेज सञ्चालनमा छ। यस भवनमा नर्सिङ कलेज अन्तर्गत BSc nursing, BNS nursing, BMS nursing र स्टाफ नर्स गरी 4वटा प्रोग्रामहरू सञ्चालनमा रहेका छन्। साथै यसै भवनमा रहेको ट्रेनिङ सेन्टरमा critical care, MLP, SPA, advance SPA लगायतका ट्रेनिङहरू सञ्चालन हुँदै आएको छ। त्यस्तै अर्को भवनमा प्याथोलोजी र रेडियोलोजी सेवासँगै न्युरो सर्जरी र अर्थोपेडिक लगायतका विभाग सञ्चालनमा छन्। अस्पतालको अन्य थप सेवा विस्तारका लागि छुट्टै सरुवा रोग भवन निर्माण कार्य भइरहेको छ, जहाँ विभिन्न रोगहरूको निदानका लागि आवश्यक प्रयोगशाला हुनेछन्।
भौतिक पूर्वाधारको हिसाबमा चाहिँ हामीले एक खालको रिभोल्युसनै ल्याउने प्रयत्न गरेका छौँ। अहिले यहाँहरूले देख्न सक्नुहुन्छ इमर्जेन्सी माथि हामी 2 फ्ल्याट थप्दैछौँ। त्यो थप्दाखेरि नेपालमै पहिलोचोटि विकास समितिले प्रयत्न गरेर ल्याएको ट्रमा सेन्टर हुनेछ र त्यहाँ हामी ट्रमा सेन्टर बनाउँदैछौँ भने त्यो सँगसँगै ओपिडीको अत्याधिक भिड, गत वर्ष हामीले 3000 प्लस ओपिडी बिरामीले हामीले हेर्नु पर्यो। त्यो बेलामा हामीले तुरुन्तै म्यानेज गर्न सकिएन र अहिले हामीले विकास समिति एउटा डिसिजनै गरेर अब केही समयमा नै अबको अत्याधिक भिड हुने बेला साउन भदौतिरको समयसम्म सकिने गरी द्रुत गतिमा प्रिफ्याब स्ट्रक्चरको हामी नयाँ ओपिडी बिल्डिङ जहाँ विशिष्टीकृत खालको सेवासहित अरू खालका सेवाहरू पनि धेरै त्यही नै हामी एकत्रित गर्छौँ, जसले गर्दा अहिले भइरहेको ओपिडी ब्लक र यो ब्लक दुईटामा गर्दाखेरि बिरामीलाई धेरै हिँड्नुपर्ने कुराहरू पनि हामी अन्त्य गर्छौँ। त्यहीँ ल्याब हुनेछ, त्यहीँ भिडियो एक्सरे हुनेछ, त्यहीँ टिकेटिङ, त्यहीँ बिमा र त्यहीँ डक्टरको सुविधा पनि हुनेछ भने त्यो सँगसँगै हामी इन्फ्रास्ट्रक्चरको कुरामा एकाडेमिक बिल्डिङ बनाउँदैछौँ, जुन नर्सिङको लागि र एमबिबिएसको लागि बनाउँदैछौँ। हामी ठुलो स्टोर बनाउँदैछौँ, हामीले खानेपानी ट्याङ्की निर्माण गरिरहेका छौँ। हामी फोहोर मैला व्यवस्थापनमा उच्च भएका छौँ। यो कुहिने र नकुहिने हामीले सेपरेसन गरेर फोहोरलाई मोहोरमा कन्भर्ट गरिसकेका छौँ भने अब हामी त्यो जुन स्लरी बनेर आएको फोहोर छ त्यसलाई पनि वैज्ञानिक हिसाब किताबले त्यसलाई प्रशोधन गर्दैछौँ।
सबै वर्गका नागरिकलाई आधारभूत स्वास्थ्यको पहुँचमा पुर्याउने उद्देश्यसहित अस्पतालले ओपिडी सेवा निशुल्क गरेको छ। विशेष गरी आर्थिक रूपमा विपन्न, गरिब, असहाय, ज्येष्ठ नागरिक र अशक्त बिरामीहरूको हकमा अस्पतालले निशुल्क सेवा दिइरहेको छ। निशुल्क उपचार बापतको आर्थिक दायित्व भने नेपाल सरकार र अस्पताल विकास समिति अन्तर्गतको सामाजिक सेवा इकाइ मार्फत परिपूरण हुँदै आइरहेको छ। अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम निकै प्रभावकारी देखिएको छ।
बिमा छ नि त हाम्रो सरकारी हस्पिटलमा हैन। अब बिमा हुँदाहुँदै अन्त पैसा खर्च गर्न जाने कुरा नि भएन।
बीमा सेवा दिनेमा भरतपुर अस्पताल देशकै उत्कृष्ट अस्पतालका रूपमा चिनिन्छ। पछिल्लो 6 महिनामा मात्रै करिब 70% भन्दा बढीले स्वास्थ्य बीमा मार्फत उपचार सेवा लिएका छन्। त्यसैगरी अस्पतालले मुटु रोग, स्पाइनल इन्जुरी, हेड इन्जुरी, एकद्वार सङ्कट व्यवस्थापन अन्तर्गतका सेवाग्राहीहरूको लागि निशुल्क औषधि सेवा प्रदान गर्दै आएको छ। बिरामीको बढ्दो चापलाई मध्यनजर गर्दै निशुल्क टिकटमा अनलाइन प्रणाली समेत सुरु भएको छ भने बिरामीलाई सस्तो दरमा औषधि उपलब्ध गराउन अस्पताल हाताभित्रै 6वटा फार्मेसी सञ्चालन गरिएको छ, जहाँबाट बिरामीले 1000 भन्दा बढी प्रकारका औषधिहरू निकै सुलभ मूल्यमा प्राप्त गर्दै आएका छन्।
विपन्न, असहाय, गरिब बिरामीहरूको उपचार निःशुल्क रूपमा हामीले गर्दै आइरहेका छौँ। त्यस्तै स्वास्थ्य बिमा अन्तर्गतका बिरामीहरूलाई उच्च प्राथमिकताका साथ गुणस्तरीय सेवा भरतपुर अस्पतालले प्रदान गर्दै आइरहेको छ। प्रसुति सेवा अन्तर्गत वार्षिक रूपमा 12,000 भन्दा बढी डेलिभरी सर्भिस भरतपुर अस्पतालबाट भइरहेको छ भने मेजर अपरेसन वार्षिक रूपमा 9,000 भन्दा बढी अपरेसनहरू भइरहेको छ।
अर्कोतर्फ अस्पतालको संवेदनशीलतालाई मध्यनजर गर्दै अस्पतालको सरसफाई र सौन्दर्यीकरणमा विशेष ध्यान दिइएको छ। अस्पतालको नियमित सरसफाईसँगै अस्पताल परिसरमा सुन्दर बगैँचा निर्माण गरी हराभरा बनाइएको छ, जसले उपचार गर्न आएका बिरामीको मनोभावनामा छुट्टै सकारात्मकता दिलाउन सहयोग गरेको छ।
अस्पतालको सेवा सुविधा र उपचारबाट बिरामीहरू सन्तुष्ट हुने गरेका छन्।
पहिलाभन्दा अहिले राम्रो छ। अहिलेको डाक्टरहरू पनि राम्रै छ। नर्सहरू त माया गर्छ के अरे। मैले यहाँ नि दुईपल्ट अपरेसन गरेको सरकारीमै, माया पाएको थिएँ के अरे।
एकदमै उत्कृष्ट छ यो, नेपालकै उत्कृष्ट भन्छु म। मलाई एकदमै मन परेको सरसफाइदेखि सबै चिजहरू र कर्मचारीको बोल्ने यताउता अरू सबै अन्य सरकारी अस्पतालको तुलनामा एकदमै राम्रो लाग्छ मलाई।
हाल भरतपुर अस्पतालमा 1100 भन्दा बढी कर्मचारी छन्, जसमध्ये 175 सरकारी दरबन्दी र बाँकी अस्पतालको विकास समिति अन्तर्गत रहेका छन्।
500 बेडको लागि 1087 जना मान्छे हामीलाई चाहिन्छ, डाक्टर, नर्स लगायत अन्य सबै कर्मचारीहरू गरेर भन्ने जुन निस्किएको छ रिजल्ट, त्यो अनुसार नै हामीले पहल गरिरहेका छौँ र आगामी वर्ष त्यसको सम्बोधन हुन्छ भन्ने हामीलाई आश्वासन प्राप्त भएको छ।
स्थापनाको 67 वर्ष पार गरिरहँदा अस्पतालले विविध आरोह अवरोहका बीच निरन्तर रूपमा आम नागरिकको स्वास्थ्य उपचार सेवा प्रवाह गर्दै नेपालको स्वास्थ्य क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आइरहेको छ।
भरतपुर अस्पतालको 68औं वार्षिक उत्सव समारोहका सन्दर्भमा सम्पूर्ण अस्पताल परिवार लगायत सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र 68औं वार्षिक उत्सव समारोहको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अस्पतालको वार्षिक उत्सव समारोह सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा हुन गइरहेको सन्दर्भमा म एउटा खुसी पनि व्यक्त गर्न चाहन्छु। र यो अस्पतालले सम्पूर्ण जनसमुदायहरूलाई एउटा सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गरिराखेको सन्दर्भमा र यो अस्पताललाई यो ठाउँसम्म ल्याइ पुर्याउनका लागि महत्त्वपूर्ण योगदान निर्वाह गर्नुहुने विशिष्ट व्यक्तित्वहरूमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि यो अस्पतालले यही खालको जनउत्तरदायी भएर सर्वसुलभ ढङ्गबाट स्वास्थ्य सेवा, एउटा विशेषज्ञ सेवासहितको स्वास्थ्य सेवा प्रदान गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो अस्पताल हिजोको दिनमा एउटा जिल्ला स्तरीय अस्पताल थियो, आज सङ्घीय अस्पताल बनेको छ। यो अस्पतालले आफ्नो एउटा मुहार परिवर्तन गरेको छ र सेवालाई पनि थप गुणस्तरीय बनाउँदै गइराखेको सन्दर्भमा पनि सम्पूर्णलाई 68औं वार्षिक उत्सव समारोहमा हार्दिक धन्यवादसहित शुभकामना व्यक्त गर्न चाहन्छु।
यसका बावजुद पनि अस्पतालले केही समस्या र चुनौतीको सामना भने गरिरहनु परेको छ। अस्पतालको मुख्य आर्थिक स्रोत सरकारको अनुदान नै भएकाले बिरामीको चाप अनुसार आवश्यक दक्ष जनशक्तिको दरबन्दी र सो अनुरूप बजेट व्यवस्था हुन नसक्दा व्यवस्थापन खर्चमा सङ्कटको सामना गर्नुपर्ने अवस्था रहेको छ। अर्कोतर्फ अस्पतालको आफ्नै जमिन 30 बिघा 11 कट्ठा छ, तर अस्पतालले मात्र करिब 12 बिघा जमिन प्रयोग गर्न पाएको छ। यी समस्या र चुनौतीका बावजुद पनि अस्पताल चितवनवासी मात्र नभई देशभरबाट आउने बिरामीलाई सहज, सुलभ र सफल उपचार सेवा प्रदान गर्न सक्षम बनेको छ।
चितवन जिल्ला अवस्थित यस भरतपुर अस्पताल देशकै मध्यभागमा रहेको ठूलो उपचारको केन्द्रको रूपमा स्थापित यो अस्पताल हो। हाल देशमा स्वास्थ्य सेवा महँगो भइरहेको र निजी अस्पतालहरूको तीव्र प्रतिस्पर्धा भइरहेको अवस्थामा मुख्यतः विपन्न, गरिब तथा असहाय एवं पिछडिएका वर्गलाई समेटेर सेवालाई सहज र सस्तो बनाउने उद्देश्यले यस अस्पतालमा नयाँ भवनहरू निर्माण गर्दै आधुनिक औजार र उपकरणहरू सहित गुणस्तरीय अस्पताल बनाउँदै लगिएको छ। नेपालको संविधानले स्वास्थ्यलाई नागरिकको अधिकारको रूपमा, मौलिक हकको रूपमा स्थापित गरेको सन्दर्भमा निःशुल्क आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्नु, आकस्मिक स्वास्थ्य सेवा प्रदान गर्नु, सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य सेवा र बाल स्वास्थ्य सेवा प्रत्याभूत गराउन राज्यको दायित्व हो। अत यस अस्पतालप्रति आम नागरिकको गहिरो विश्वास र भरोसालाई मनन गर्दै यसको उत्थानका निम्ति सरकार निरन्तर कटिबद्ध रहेको छ।
दैनिक रूपमा अस्पतालप्रति बढ्दै गएको बिरामीको विश्वास र भरोसालाई अस्पतालले कति पनि कमी हुन दिएको छैन। सोही अनुसार सेवाको गुणस्तरलाई थप परिष्कृत र प्रविधि मैत्री बनाउँदै अस्पतालले विभिन्न रोगको उपचारहरूलाई भरपर्दो रूपमा अघि बढाउँदै लगेको छ। यो निरन्तरको यात्रामा अस्पतालले दिन प्रतिदिन नागरिकको विश्वास जितिरहेको छ, जुन भरतपुर अस्पतालको अमूल्य सफलता हो।